जल लिन जानुहुन्थ्यो, फलफुल लिन जानुहुन्थ्यो लक्ष्मणजी। तर आज मृगको निम्ति भगवान राम किन जानुभयो? लक्ष्मण मृग समातेर ल्याऊ भने भए हुन्न थियो। अब आफू गए रावणले मौका पाउँदैन, त्यति नगरी भूभार हरण गर्नु परेको छ। रहेछ मृगयो ल्याइदिनुहोस् खेल्छु म गर्नु सुरक्षा सीताको है लक्ष्मण भाइ, सावधान भई म ल्याउँछु सीतालाई भन्दै प्रभु सर्पग्रहिलो। सुन्दर माया मृगको पिछाली लाग्यो सरखल हा लक्ष्मण भनी लडिगो प्राण तजी। भन्छिन् सीता जानुस् लक्ष्मण बोलाउनु भो, लक्ष्मण होइन रामको दीन वचन यो, मन बिग्यो गुरुवाच्य कन बोलिन् वाणी, लक्ष्मणलाई नगई भएन जानी जानी। सहन सक्नु भएन। ब्रह्माण्डलाई जसले शिरमा धारण गरिबक्सेको त्यो शेष सीताको वाग वचनद्वारा विचलित भइबक्स्यो। यस्तो शब्द बोल्नुभयो जो भगवान शेषलाई सह्य भएन। वनदेवीमा सीताजी, वनदेवीमा सीताजी भन्नुभयो, हे वनदेवी म अरू कुरा केही जान्दिनँ, सीता त अब रहनु भएन नै, चरणदेखि अलग हुनु नै भयो, कतै मलाई पनि मेरो रामले त्यागिदिई बक्सेला, त्यस कारणले त्यो बेलामा तपाईँहरूले बोलिदिनुपर्छ लक्ष्मणको गल्ती छैन भनेर। मेरो साक्षी बोल्थ्यो, हे आकाश, हे सूर्यदेव, हे समस्त ग्रह नक्षत्र हो, हे वृक्षलताहरू हो, हे मृग पक्षी हो, हे वनदेवी, मेरो निम्ति तपाईँहरूले बोलिदिनुहोस्। सीताजी वनदेवीमा सीताजी सुम्पी लक्ष्मण खिन्न भई, सुम्पी लक्ष्मण खिन्न भई। आज मैले बहुत ठुलो अपराध भयो मबाट। जीवनमा मेरो दाजुको आज्ञालाई मैले कहिले पनि उल्लङ्घन गरेको थिइनँ, तर आज आज्ञा काट्नु पर्यो। र बाण निकाल्नुभयो र भन्नुभयो, आमा हे सीताजी भाउजू, म त गएँ गएँ, अब मैले जति रेखा कोरेको छु त्यो रेखाभन्दा बाहिर पाइला नराख्नु होला। वनदेवीमा सीताजी, वनदेवीमा सीताजी, सुम्पी लक्ष्मण खिन्न भई, सुम्पी लक्ष्मण खिन्न भई। जसको चित्त भगवान छोडेर संसारको मृगमा लाग्यो, जो मृग तृष्णाको पछि दौडियो, स्वयं लक्ष्मणले पनि रक्षा गर्न सक्नु भएन। गए आइगो रावण खल, गए आइगो रावण दुष्ट भिक्षुको रूप लिए। सीताजीले गरिन् सुस्वागत फर्किन फर्के, भन्यो भिक्षुले रावण भूमा लान्छु तिमी नै। डराई सीता भन्छिन् राम मार्ने छन् है, देखायो निज रूप दशानन थियो।
उठ्नुभयो। गिरिमादेखि पाँच कपि, गिरिमादेखि बाँधी अञ्चलमा गहना, बाँधी तीन खसाली भनी वचन, तीन खसाली टक्र्याउनु यो रघुपतिमा। पुग्यो समुद्र नाघी रावण लङ्का घरमा, अन्तपुर एकान्त स्थानको अशोक वनमा राख्यो सीता राक्षसीहरूको घेरा बीच, तर त्यो गर्थ्यो आदर आमा तुल्य। किन दरबारमा लगेर राखे? कहीँ अन्यत्र कोठा दिएको भए पनि हुन्थ्यो बैठक। खुला आकाशमा सबैको साक्षित्वमा, सूर्यको साक्षी, राति भएपछि चन्द्रमा साक्षी, ताराहरू, ग्रहहरू, आकाशदेव साक्षी, भूदेव साक्षी, वृक्ष लता लहराहरू साक्षी, पवनदेव साक्षी। खुला आकाशमा के घर नभएर हो र? फेरि सुरक्षाको निम्ति त्यहाँ दैत्यहरू होइन, राक्षसहरू होइन, राक्षसीहरू। किनभने त्यहाँ त राक्षस जान पाइने प्रतिबन्ध थियो। खबरदार तिमीहरू यति किल्लाभन्दा बाहिर आउन नपाउने। राक्षसी सेनाको हुनुहुन्थ्यो मुख्य त्रिजटा। त्रिजटाको नेतृत्वमा राक्षसीहरूले रक्षा गर्थे। फेरि रावण सीतालाई भेट्न बार बार आउँथ्यो। आउँदाखेरि एक्लै आउँदैन थियो रावण, मन्दोदरीलाई साथमा लिएर आउँथ्यो। कत्रो मर्यादा राखेको थियो। गिरिमादेखि पाँच कपि, गिरिमादेखि। यदि अरू साधनबाट राम भेटिने भएको भए सीता लाँदैन थियो रावणले। अरू साधनबाट, अरू उपायबाट रामसँग मेरो भेट हुँदैन, त्यसकारण सबभन्दा सजिलो उपाय सीता हरण गर्ने। बाँधी अञ्चलमा गहना, बाँधी
आधी अञ्चलमा
दिन खसाली भनिन् वचन,
दिन खसाली भनिन् वचन।
टक्र्याउनु यो रघुपतिमा। पुग्यो समुद्र नाघी रावण लङ्का घरमा, अन्तपुर एकान्त स्थानको अशोक वनमा राख्यो सीता राक्षसीहरूको घेरा बीच, तर त्यो गर्थ्यो आदर आमा तुल्य जीवन। सीता थिइन् श्रृङ्गार रहित, हड्डी मात्र थियो देह बीच। राम राम हा राम यति, राम राम हा राम यति मात्र बोल्दथिन् शुष्क सीता, मात्र बोल्दथिन् शुष्क सीता। सीताराम सीता सीताराम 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 सीता। दायाँ माली बाण रुचि बायाँ करले टेकी धनु, वीर युद्धमा खडा छ जो रक्षक होस्तो राम। भोलि चाहिँ 1 बजेबाट हुन्छ। आज अलिकति यहाँ राम राम पनि भएको हुनाले भोलि चाहिँ 1 बजेबाट हुन्छ अथवा 1:15 बजेबाट हुन्छ। सबैजना यही अनुसार सवारी होला। आज हाम्रो अञ्जना सखीको सासूको 13औं पुण्यतिथि, अब एकछिन राम राम हुन्छ अनि त्यसपछि नारायण महायज्ञको आज 5औं दिनको विशेष महोत्सव प्रारम्भ हुन्छ। हरि शरणम।
हरि शरणम्।
श्यामा श्याम सलौ